संस्थाकै स्ट्याटस तपाईँ के भन्छ एउटा दासत्वको उसमा छ भने, एउटा मन्त्रालयको एउटा सचिवको दास जस्तो संस्था छ भने त्यसको परिधि नै के, त्यसको चाहिँ क्षमता, त्योसँग भएको अधिकार नै त्यति सीमित छ भने त्यो सीमित अधिकार भएको संरचनाले अहिलेको लागि हामीलाई चाहिएको आवश्यकता जुन एउटा स्पष्ट नीति बनाउनु पर्ने आवश्यकता चाहिँ यसले गर्न सकिरहेको छैन।
गत शनिबारको कुरा हो। नेपाली चलचित्र क्षेत्रमा रहेका व्याप्त समस्याबारे छलफलका माध्यमबाट समाधानको बाटो खोज्ने लक्ष्यका साथ चलचित्रकर्मी मनोज पण्डितको अगुवाईमा स्वतन्त्र चलचित्रकर्मीहरूबीच एउटा सभाको आयोजना भयो। सभामा निर शाहसहित दिपेन्द्र गौचन, चलचित्र सङ्घका अध्यक्ष नरेन्द्र महर्जन, निर्देशक समाजका अध्यक्ष जनकदीप पराजुली, रविन्द्र सिंह बानिया, प्रदीप भट्टराई, सम्झना उप्रेती, उषा रजक लगायतको सहभागिता थियो। उक्त सभाले एउटा घोषणापत्र सार्वजनिक गर्दै शक्तिशाली चलचित्र आयोग गठनको माग मात्र गरेको छैन, आयोग गठन गर्न सरकारलाई दबाब दिन दिपेन्द्र गौचनको नेतृत्वमा कार्यदल नै गठन गरेको छ। घोषणापत्रले चलचित्र विकास बैङ्कको माग अघि सार्नुका साथै फिल्ममा लाग्ने कर छुटको व्यवस्था गर्नुपर्ने, सिङ्गल थिएटरलाई अनुदान दिएर मल्टिप्लेक्सको अवधारणा ल्याउनुपर्ने, चलचित्रकर्मीको सुरक्षा सम्बन्धी कानुन निर्माण हुनुपर्ने, सिनेमा साक्षरता अभियान सुरु गर्नुपर्ने, काठमाडौं महानगरले सभागृहलाई फिल्म सेन्टरका रूपमा विकास गर्नुपर्ने, विद्यालयदेखि कलेजको पाठ्यक्रममा फिल्म शिक्षा समावेश गर्नुपर्ने लगायतका माग राखेको छ। स्वतन्त्र चलचित्रकर्मीहरूले खोजेको शक्तिशाली चलचित्र आयोग र चलचित्र बैङ्क भनेको के हो? के चलचित्र विकास बोर्डको अस्तित्वको कुनै अर्थ छैन? सभाले अघि सारेका मागप्रति सबै चलचित्रकर्मीहरू सहमत छन् त? हामीले यी र यस्तै प्रश्नको जवाफ सो सभाको अगुवाई गरेका चलचित्रकर्मी मनोज पण्डित मार्फत खोज्ने प्रयास गरेका छौँ।
चलचित्र क्षेत्रमा अनगिन्ती समस्याहरू छन्, छरपष्ट समस्याहरू छन्, तर त्यसलाई चाहिँ त्यो विषयमा चाहिँ एक ठाउँमा बसेर हाम्रा समस्याहरूलाई समाधान गर्ने प्रयत्नहरू भएको छैन। समाधान गर्नको लागि सबभन्दा पहिला त्यो समस्याहरूको बारेमा छलफल गर्नुपऱ्यो, बहस गर्नुपऱ्यो, अनि त्यसबाट निष्कर्ष निकालेर समाधान खोज्नुपऱ्यो। हामी चलचित्रलाई बौद्धिक प्रडक्ट त मान्छौँ, तर चलचित्रको बारेमा बौद्धिक बहस हुँदैन, छलफल हुँदैन, विमर्श हुँदैन। अनि त्यो अवस्थामा चाहिँ मैले के देख्दै गएँ भने मेरो एकजना साथीसँग मिलेर एक दिन छलफलमा चाहिँ होइन, हामीसँग गुनासाहरू त छ, तर हामी मिलेर बसेर चाहिँ समाधान के हो भनेर हामी किन चाहिँ सोच्दैनौँ त भन्ने एउटा क्वेसन जाग्यो। अनि त्यही क्वेसनलाई आधार गरेर चाहिँ होइन, एकचोटि चलचित्र सभा गरौँ। जसरी संविधान सभा हुन्छ, देशको विभिन्न समस्याहरू समाधान गर्न नीति नियम बनाउनलाई संविधान सभा हुन्छ, त्यस्तै चलचित्र क्षेत्रका अनेकगिन्ती समस्याहरूलाई समाधान गर्नलाई चाहिँ एउटा अवधारणा बनाउनलाई चाहिँ के अरे चलचित्र सभा गरौँ र त्यसबाट एउटा निष्कर्ष निकालौँ र एउटा घोषणापत्र जारी गरौँ, जुन कुरामा चाहिँ हामी चलचित्र क्षेत्र चाहिँ त्यसको मार्गदर्शन भएर चाहिँ हामी एउटा स्ट्रङ न्यारेटिभका साथ अगाडि बढ्न सकौँ भनेर चाहिँ त्यो आवश्यकता, त्यो अवधारणा बोकेर चाहिँ हामीले यो आयोजना गऱ्यौँ। चलचित्रको विषयमा स्पष्ट नीति नै छैन राज्यको, किनभने कुनै पनि क्षेत्र, कुनै पनि देशको चलचित्रको विकास गर्नलाई चाहिँ त्यो देशमा त्यो राज्यले लिएको नीतिले चाहिँ अत्यन्त ठुलो इम्प्याक्ट पार्छ। हामीसँग त्यस्तो चलचित्रलाई इम्पावरमेन्ट गर्ने नीति छैन। नीतिको अभावमा चाहिँ हामी अल्पत्र परेका छौँ, राज्यका निकाय पनि अल्पत्र परेका छन्, अनि हामी फिल्म मेकरका विभिन्न डाइमेन्सनहरू जुन विभिन्न क्षेत्रहरू पनि हामी विधाका फिल्म मेकरहरू पनि हामी अल्पत्र परेका छौँ। भनेपछि यो सबै कुराको सोर्स चाहिँ सो त्यो नीतिलाई स्पष्ट बनाउनको लागि चाहिँ हामीले यो अवधारणा लिएर आएको हौँ। अब यो नीतिको बारेमा सोच्दाखेरि चाहिँ हामीले के देख्यौँ भने हामीसँग राज्यले सिनेमालाई हेर्ने अवधारणा जुन एउटा एकदमै सीमित, एकदमै सङ्कुचित अवधारणा छ र सिनेमालाई सामाजिक आवश्यकताको रूपमा हैन, समाजको विकासको लागि, राष्ट्रको विकासको लागि र यो हाम्रो देशको चाहिँ एउटा सफ्ट पावर हो भनेर स्वीकार नगरिएको अवस्थामा चलचित्रको विकास हुने प्रक्रिया चाहिँ अवरोध हुँदो रहेछ। त्यो कारणले चाहिँ अब हामीले के त्यसबाट एउटा समस्याको निष्कर्ष निकाल्यौँ भने यो सिनेमा चाहिँ नेपालको राज्यको लागि चाहिँ एउटा सफ्ट पावर हो आजको आधुनिक कन्टेक्समा।
यो सफ्ट पावरलाई साँच्चीकै सफ्ट पावरको रूपमा लिएर राज्यले काम गर्नको लागि चाहिँ राज्यले आजभन्दा 20 वर्ष अगाडि बनाएको, लगभग 20 वर्ष अगाडि बनाएको अवधारणालाई चाहिँ त्याग्नुपर्छ, 24 वर्ष अगाडि बनाएको अवधारणालाई त्याग्नुपर्छ। र अब चाहिँ राज्यले चाहिँ चलचित्र क्षेत्रलाई चलचित्र क्षेत्रकै बौद्धिकता, इन्टेलेक्ट र त्यहाँका एक्सपिरियन्स मान्छेहरूलाई चाहिँ आफ्नो क्षेत्रको समस्या समाधान गर्न कस्तो नीति बनाउने हो, कसरी त्यो नीतिलाई के भन्छ व्यवहारमा उतार्ने हो, त्यो काम गर्ने जिम्मेवारी चाहिँ दिनुपर्छ। अनि त्यो कन्टेक्स्टमा चाहिँ हामी एउटा निष्कर्षमा के पुग्यौँ भने अहिलेको एक्जिस्टिङ यो चलचित्र विकास बोर्ड चाहिँ चलचित्रको विकासको लागि चाहिँ सार्थक संरचना होइन। यस्तो संरचनाभित्र चलचित्रको विकास सम्भव छैन र राज्यले पनि नीति चाहिँ यो चलचित्र हितको लागि नीति अवलम्बन गर्न सक्दैन। त्यही भएर अहिले चलचित्र विकास बोर्ड चाहिँ राज्यको लागि पनि घाँटीमा हाड बनेको छ, चलचित्रकर्मीलाई पनि घाँटीमा अड्केको हाड बनेको छ। त्यही भएर यो हाड निकालेर अब हामीले चाहिँ अर्को कुनै के भन्छ संरचना बनाउनुपर्छ भन्ने निष्कर्षमा चाहिँ पुग्यौँ। यो राज्यलाई पनि मैले चलचित्रलाई क्षेत्रलाई केही गरिदिएको छु भनेर उसले चाहिँ एउटा चाहिँ आँखा चिम्लेर बसिदिन्छ, त्यसपछि यो विकास बोर्डले जे गर्छ गरोस् भनेर। अनि एकातिर चलचित्रकर्मीको लागि पनि राज्यले दिएको एउटा पोलिसी र राज्यले दिएको के भन्छ कार्यविधि अन्तर्गतको चाहिँ यही एउटा संरचना छ। अनि अर्कोतर्फ चाहिँ चलचित्र विकास बोर्ड आफैमा बनेको छ, तर त्यो चाहिँ एउटा सञ्चार मन्त्रालय अन्तर्गत एउटा चाहिँ एकदमै एउटा सानो उसको चाहिँ एउटा शाखा जस्तो भएर बसेको छ। न उसले चलचित्रको आवश्यकताको लागि कुनै नीति बनाएर चाहिँ काम गर्न सक्छ, न उसँग चाहिँ आफूलाई यो चलचित्रलाई इम्पावर गर्नको लागि आवश्यकता अनुसारको बजेट डिमान्ड गर्न सक्छ, न चाहिँ त्यसको निर्णायकता हुन्छ नि, हाम्रो समस्या यो, हाम्रो समाधान यो हुन्छ भनेर त्यसका चाहिँ प्रतिनिधि गर्ने, नेतृत्व गर्नेहरूले कुनै निर्णायकता अवलम्बन गर्न सक्छ। भनेपछि त यो एउटा छ भन्ने जस्तो पनि छ, तर भएर पनि यसले केही गर्न सकिरहेको छैन। भनेपछि यत्रो वर्ष लगभग लगभग 20औं वर्ष चाहिँ एउटा खालि संरचना चलचित्र क्षेत्रको लागि प्रतिनिधित्व गर्ने संरचना छ, तर त्यसले के काम गरिरहेको छैन, गर्न सकिरहेको छैन, गर्न दिइरहेको छैन भन्यो भने पनि गर्न त वास्तवमा यो बनाएकै कस्तो कस्तो फर्ममा बनिदियो भने प्रारम्भमा चाहिँ जुन बेलामा प्रारम्भ भर्खर नेपालमा चाहिँ प्रजातन्त्र आयो, त्यसपछि चाहिँ चलचित्र क्षेत्रको विषयमा पनि अब हामीले अलिकति सोच्नुपर्छ है देशले भनेर एउटा उत्साहको बेलामा चाहिँ ल चलचित्र क्षेत्रको विकासको लागि जे जे गर्नुपर्छ गरौँ भनेर त्यो बेलामा चाहिँ सुरुवात त गरिदियो। तर पछि के भइदियो भने यो चाहिँ चलचित्र क्षेत्रको प्रतिनिधित्व गर्दा गर्दै पनि यो चाहिँ केही शासकहरूको लागि चाहिँ खालि आफ्ना स्वार्थ पूर्ति गर्ने एउटा भाँडो मात्रै भइदिइरह्यो। हामीले भनेको मात्रै होइन, हाम्रो आवश्यकता छ के भने अब चलचित्र क्षेत्रमा एउटा यस्तो संरचना चाहियो जुन चाहिँ मन्त्रालय अन्तर्गत हुनु भएन। यो चाहिँ आफैमा एउटा संवैधानिक रूपमा चाहिँ एउटा स्ट्रङ एउटा चाहिँ आफ्नोलाई आफै नीति बनाउन सक्ने एउटा संरचना चाहियो भनेर चाहिँ भनिएको हो। चलचित्र त फेरि कस्तो कस्तो सफ्ट पावर हो भने यसले त राज्यको धेरै निकायसँग कन्सर्न राख्छ। यो के भन्छ, यो कला पनि हो, यो संस्कृति पनि हो, यो अर्थ पनि हो, यो गृह पनि हो, यो सुरक्षा पनि हो, यो पर्यटन पनि हो, यो थुप्रै कुरासँग अर्थ राख्छ, यो सञ्चार पनि हो। यसलाई खालि के मान्ने हो भने सञ्चार मात्रै, सञ्चारको सामग्री मात्रै मान्यो, तर चलचित्र त सञ्चारको सामग्री मात्रै होइन, सञ्चारको सामग्रीभन्दा धेरै माथि हो। भनेपछि वैचारिक रूपमै चलचित्रलाई जुन सीमित गर्ने जुन एउटा सोच थियो त्यसबाट मुक्त गरेर चलचित्र चाहिँ राज्यको लागि अत्यन्त महत्त्वपूर्ण, जसरी समाज परिवर्तनको लागि चाहिने एउटा साधन जस्तै यो चाहिँ यो आवश्यकता हो भनेर इस्टाब्लिस गर्नलाई चाहिँ हामीले शक्तिशाली आयोगको गऱ्यौँ। शक्तिशाली भनेको त आफैले आफ्नोलाई निर्णय गर्न सक्ने आयोग भने हो। हामी आजसम्म चाहिँ एउटा मन्त्रालयको एउटा सचिवले दिएको निर्देशनमा चल्नु परेको छ यो होल चलचित्र क्षेत्रको नीतिगत संरचना। संस्थाकै स्ट्याटस तपाईँ के भन्छ एउटा दासत्वको उसमा छ भने, एउटा मन्त्रालयको एउटा सचिवको दास जस्तो संस्था छ भने त्यसको परिधि नै के, त्यसको चाहिँ क्षमता, त्योसँग भएको अधिकार नै त्यति सीमित छ भने त्यो सीमित अधिकार भएको संरचनाले अहिलेको लागि हामीलाई चाहिएको आवश्यकता जुन एउटा स्पष्ट नीति बनाउनु पर्ने आवश्यकता चाहिँ यसले गर्न सकिरहेको छैन। भनेपछि यहाँ आएका मान्छेहरू चलचित्र क्षेत्रकै कार्यकर्ता भए पनि चलचित्र क्षेत्रकै मान्छे आएछन्, तर ती सबैजना यो संरचनागत स्वरूपले चाहिँ उनीहरू चाहिँ असफल भएको छ।
अब त प्रधानमन्त्रीको दायित्व, मन्त्री परिषदको दायित्व हो कि होइन चलचित्र क्षेत्रलाई अब हामीले एउटा विशिष्ट स्थान दिनुपर्छ, यो हाम्रो देशको लागि सफ्ट पावर हो, चलचित्र नेपालको सफ्ट पावर हो भनेर राज्यले स्वीकारेर त्यसको लागि आयोग बनाइदिने चाहिँ हाम्रो बेसिक एजेन्डा हो। हामीलाई के भने चलचित्र निर्माण गर्नलाई, चलचित्र आजको स्तरमा काम गर्नको लागि हामीसँग फन्डको व्यवस्था चाहिन्छ। यो बेसिक कुरा हो, लगानी चाहिन्छ। अब कस्तो भयो भने हामी चलचित्र क्षेत्र उद्योगको रूपमा भइसक्यो भन्छ, हामीलाई खालि बेला बेलामा चलचित्र उद्योग भनेको छ, तर उद्योगको सुविधाहरू हामीलाई दिएको छैन। भनेको हामीले अहिले चलचित्रलाई चाहिँ बनाउनु पर्यो भने चलचित्र पनि एउटा एसेट हो है, चलचित्र पनि एउटा प्रोजेक्ट हो भनेर हामीलाई त्यो फिल्मलाई कन्स्ट्रक्सन गर्नको लागि हामीलाई कुनै पनि बैङ्कले पत्याउँदैन। हाम्रो सबभन्दा ठुलो दुर्भाग्य, उद्योगका सबै निकायलाई उसले बैङ्कले त लोन दिन्छ, उसले ग्रान्टेड गर्छ होइन, इन्सुरेन्सको पनि सुविधा छ, तर हाम्रोलाई चाहिँ यसलाई उद्योगको संरचनाभित्र मानिँदैन। भनेपछि हामी त एउटा खालि चलचित्र क्षेत्र मात्रै भएको छौँ क्या, यहाँ केही मान्छेहरू रहरले काम गरिरहेछन्, यहाँ केही मान्छेहरू प्रोफेसनली औद्योगिक ढङ्गले काम गरिरहेछन् भन्ने कुरा मानिँदैन, यो उद्योग होइन। त्यो अवस्थामा चाहिँ हामीले के भन्यो भने अब हाम्रो इम्पावरमेन्टको लागि चाहिँ हामीलाई त्यस्तो कुनै संरचना बनाएको छैन भने यसको विकासको लागि हामीले चाहिँ चलचित्र विकास बैङ्क स्थापना गर्नुपर्छ, जहाँ चाहिँ चलचित्र क्षेत्रका मान्छेहरूले सेयर हुन् अनि चलचित्र बनाउनको लागि त्यो बैङ्कले निश्चित नियम बनाएर, निश्चित प्रणाली बनाएर उसले चाहिँ फिल्महरूलाई लोन दिने अनि फिल्महरूको लोनबाट चाहिँ उसले आफ्नो के भन्छ रेभेन्यू उ गर्ने भन्ने संरचना बनाउनुपर्छ। अहिले अरू कुनै पनि ब्याङ्कले सिनेमालाई प्रडक्टको रूपमा लिएकै छैन। चलचित्र क्षेत्र चाहिँ एउटा पैसा कमाउने उद्योग पनि हो र यसलाई व्यवस्थित गर्नको लागि चाहिँ यसको निश्चित संरचनामा चाहिँ ब्याङ्क पनि एउटा आवश्यक संरचना हो भनेर चाहिँ हामीले फिल्म चलचित्र विकास बैङ्कको अवधारणाको चाहिँ प्रारम्भ गरेको। चलचित्र उत्पादन गरेर यो देशमा, म यसको एकदमै तथ्याङ्क त भन्न सक्दिनँ, तर चलचित्र उत्पादन गरेर लगभग लगभग 6-7 लाख मान्छेको के भन्छ जीविकोपार्जन हुन्छ, प्रभाव त्यसको इम्प्याक्ट त्यहाँसम्म पर्छ। 1 लाख जति मान्छेहरू त यसको डाइरेक्ट इम्प्याक्टमा पर्ने मान्छेहरू छन्। भनेपछि सोच्नुहोस्, यो त राज्यको लागि धेरै महत्त्वपूर्ण क्षेत्र होइन त। त्यत्रो मान्छे यसैमा बाँचिरहेको छ, यसैमा उसको जीवन निर्वाह गरिरहेछ। भनेपछि त कुनै पनि क्षेत्रले यत्रो ठुलो रोजगारी दिन्छ, सोच्नुहोस्, यत्रो ठुलो रोजगारी दिन्छ, त्यो रोजगारी दिने निकाय चाहिँ यो राज्यको लागि महत्त्व राख्दैन। संसारको प्रविधिको विकास, संसारको सबै चलचित्र क्षेत्रमा भएका सबै विकासहरूको श्रृङ्खलामा हामी अरू देशभन्दा धेरै पछाडि छौँ। तर हामी पछाडि हुनको लागि हामीसँग जम्मा एउटा कुराले बाधक बनिरहेको छ, त्यो पोलिसी हो। र यसलाई पोलिसीलाई रिफर्म गरौँ न, यो पोलिसी रिफर्म भयो भने त्यसपछि हामी स्वतन्त्र हुन्छौँ क्या। पोलिसी भनेको केही कागजका खोस्टामा लेखेका कुरा मात्रै होइन नि, पोलिसी भन्दा पर्सपेक्टिभ हो कि। हाम्रो त जम्मा एउटा मात्रै माग छ क्लियर, कि चलचित्र आयोग गठन हुनु पर्यो। त्यो चलचित्र आयोग गठनले धेरै प्रब्लमहरू सल्भ गर्छ भन्ने हाम्रो के भन्छ विश्वास हो। अनि हामीले के गर्यौँ भने अब यसलाई चाहिँ इनिसिएट गर्नको लागि चाहिँ हामीले दिपेन्द्र गौचन सर मेरो उहाँ टिचर हुनुहुन्छ र उहाँ चाहिँ पहिला उजेली भन्ने फिल्म बनाउनु भएको थियो, उहाँ बिबिसीमा काम गर्नुहुन्छ र उहाँले चाहिँ क्याम्बोडियामा गएर, क्याम्बोडिया पनि नेपाल जस्तै कन्ट्री हो होइन, त्यहाँ गएर त्यहाँको चाहिँ फिल्म कमिसनमा चाहिँ सल्लाहकारको रूपमा काम गर्नुहुन्छ। हेर्नुहोस्, काम गर्नुभयो उहाँले, थुप्रो वर्ष काम गर्नुभयो। भनेको त्यो देशमा चाहिँ क्याम्बोडियामा सिनेमाको डेभलपमेन्टको लागि चाहिँ त्यहाँको स्टेटले चाहिँ फिल्म कमिसनै बनायो र त्यो अन्तर्गत उहाँहरूलाई यस्तो एक्सपर्टहरूलाई, संसारभरिका एक्सपर्टहरूलाई हायर गरेर कसरी अब काम गर्न सकिन्छ भनेर उनीहरूले सेल्फ आफैले डिसाइड गर्न सके के। अहिले विकास बोर्डले के भन्छ एउटा के भन्छ एक्सपर्ट हायर गर्न सक्दैन, तर स्वतन्त्र भयो भने चलचित्र विकासको लागि के के गर्नु पर्यो सबै कुरा गर्न सक्छ। उसले पोलिसी बनाउँछ, उसले दिएको के भन्छ एकदमै ठुलो केन्द्रबाटै केन्द्रीकृत नीतिमै केही हेरफेर गर्न पर्यो भने पनि उसले मन्त्री परिषदलाई आदेश उ गर्न सक्छ। भने त्यस्तो शक्तिशाली चिजहरू बनाउनको लागि चाहिँ त्यो नलेज बोकेको मान्छेलाई हामीले एउटा संयोजकको रूपमा ल्याएछौँ। अब हाम्रो दायित्व चाहिँ के भने हामी सबभन्दा पहिला चाहिँ यो कुरा चाहिँ राज्यको निकाय सञ्चार मन्त्रालय, अहिले सञ्चार मन्त्रालय छ, तर हामी सञ्चार मन्त्रालय मात्रै दिएर पुग्नेवाला छैन। हामीले सबभन्दा प्रधानमन्त्रीलाई दिनु छ, प्रधानमन्त्री सँगसँगै प्रधानमन्त्री मन्त्री परिषदलाई दिनु छ होइन। त्यसपछि हामीले अर्को के गर्नु छ भने त्योभन्दा ठुलो कुरा चाहिँ के भने चलचित्र क्षेत्रका सबै मान्छेहरूलाई यो कुरामा अवेर गराउनु छ, सबभन्दा ठुलो दायित्व त चाहिँ। अनि यो स्ट्रेन्थ, यो कलेक्टिभ स्ट्रेन्थले चाहिँ नेपालको सरकारको प्रधानमन्त्रीलाई स्तरमा चाहिँ हामीले हस्तक्षेप गरिराख्नु परेको छ। यो सञ्चार मन्त्रालयसँग हाम्रो ठुलो सरकारको विषय नै होइन, किन सञ्चार मन्त्रालयले त गर्ने निर्णय त उसको अहिले विकास बोर्डलाई गर्ने निर्णय जस्तै हो। हामीले त मन्त्री परिषदले आयोग गठन गरोस् भन्ने चाहना हो। त्यही भएर हाम्रो अबको सिधा कन्सर्न भनेको चाहिँ अहिलेको सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहालसँग छ। सो हामी अब उहाँलाई भेटेर यो कुरा स्पष्ट रूपमा बुझाउने र दिने कुरामा चाहिँ हामी अगाडि बढ्दैछौँ।